लाग्छ है, गाह्रो पो छ त। हेलो हेलो साथीहरू, सम्पूर्णमा सेवा।
त्यता यहाँनिर त छेरान छ नि, ऊ त्यता हौ।
कहाँ छैन। हेलो साथीहरू, सम्पूर्णमा सेवा, नमस्ते। फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो सपना र युट्युब च्यानलमा।
टोपो चाहिँ झुन्ड्याउँदै हिँड।
I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म चाहिँ बाटोमा हिँड्दै हिँड्दै जङ्गलमा हिँड्दै हिँड्दै भिडियो स्टार्ट गर्दैछु।
खुट्टा चाहिँ अलिक
कहाँ हिँडेको भनेर त यहाँहरू सम्पूर्ण थाहा पाइसक्नुभयो होला हाइलाइट थम्बनेल टाइटल्स हेरेर। अनि आज फुपू र म चाहिँ कता जाँदैछौँ भन्दाखेरि सिस्नो टिप्नु चारो।
यता पनि आयो त,
यहाँदेखि उता झरेको म।
यहाँबाट।
यहाँदेखि उँधो हिँडेको साथीहरू जङ्गलतिर। सुँगुरलाई अब यत्रो यत्रो जुगा लाग्छ गाँठे, जुगाले खान्छ, जुगाले खायो भने क्यार्नु। सुँगुरलाई भोकै बस भन्नु भएन।
त्यसो भए अब माथि नहरै पुग्नुपर्छ।
नहरै किन नहर पुग्नु?
अनि
त्यो छ जङ्गल चाहिँ यता छ पर।
हजुर हजुर,
एकजना आन्टी चाहिँ घाँस काट्नु आउनुभएको रहेछ।
हामी पनि पिकनिक पुग्नु आँट्यो।
यता उँधो पस्नु, यता उँधो पस्नु फुपू।
हजुर हजुर, यतै पस्नु भन्दैछु।
के सिस्नुहरू चाहिँ रहेछ, यस्तो सिस्नु लगाउने हो, यस्तो भाङराङ भाङराङ भन्छ यसलाई चाहिँ। यो चाहिँ अलिअलि रहेछ तर सबै लहराले घेरेर। यहाँहरू म चाहिँ सिस्नो टिप्नु लागेँ। म सिस्नो टिपेको चाहिँ भिडियो बनाउँदिनँ किनभने अब एक्लै छु। अनि यहाँनिर सिस्नो उयो के अरे बाटो अप्ठ्यारो ठाउँ छ नि त, अनि त्यही भएर अब म एकैचोटि घर जाँदै गरेको भारी पुऱ्याएपछि मात्रै भिडियो बनाउँछु। बाटो अप्ठ्यारो छ, सिस्नो जुगा अनि यो ढाडै ढाड ओढारै ओढार छ क्या यहाँ चाहिँ, गाह्रो पो छ त। सुँगुर पाल्नु भन्नु चाहिँ सजिलो, बाटो अप्ठ्यारो गाह्रो क्यार्नु र जिन्दगानी दर्पण छायालु। भारी चाहिँ त्यो पर छ। म चाहिँ यहाँ ओह्र टिप्नु आएको छु। आमामा जुगा साथीहरू, जुगा कति लाग्छ भने नि, जुगा हेर्नु है यहाँ, यी जुगा यी यस्तारी जुगा लाग्छ है। के गर्नु र, गाह्रो छ गाह्रो छ। खुट्टा यतातिरै चिलेर फोकै फोका, जुगाले खाएर उस्तै यस्तो यस्तो जुगा लाग्छ है। हामीले चाहिँ बल्ल बल्ल भारी पुऱ्याइयो।
दुई थाक भइहाल्छ।
यता छ भारी चाहिँ सिस्नुले कतिवटा खायो अरे फुपू जुगाले।
यहाँ तिनवटा, यहाँ दुईटा, कुनै खुन।
जुगाको खेती हुने बेला भयो है, छ्यापछ्यापी नि सब बकाएर जङ्गलमा। यतै हाम्रो भारी छ। गर्मीले अनुहार कस्तो रातो भयो, तिर्खा लागेर प्याक प्याक भयो। जुगाले खाएर भागेको यता मलाई नि खायो। यता
मेरो त झन् कान्छीको त टिप्दै फालेछ।
दुई ठाउँ त खुन फुटाइदियो नि मेरो पनि। मारो हो जुगाको बिकबिकी, अब छ्याप छ्याप्ती जुगाको खेती चल्ने बेला भयो।
चाहिँ कहाँ थियो, नआइपुग्ने चारो हुँदैन।
आज हामी सिमभित्र बसेको जुगाको दसैँ पल्टिहाल्यो नि जाठो। यता छ अनि यता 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 कता भन्दा यता चाहिँ म जाँड पकाउँदैछु। अनि जाँड पकाएर सिस्नो उसिन्नु पर्ने। अनि सिस्नो उसिनेर चाहिँ मेरो आज काम के छ भन्दाखेरिमा मेरो आजको काम चाहिँ यही यति कोदो सुकाएको छ, यो कोदो कुट्नुपर्ने हुन्छ मजाले सुकेपछि। अनि कोदो कुटेर आया पछि जाँड खानुपर्ने हुन्छ। यति सुकाएको छ कोदो, तर यति कुट्नु पनि मलाई अघि टाइम लाग्छ, मजाले सुकेको छैन नि त। त्यसैले अब एकछिन सुकाउने, अनि एकछिन सुकाएपछि के गर्ने भन्दा त कोदो कुट्ने यहाँनिर घोचिदिइहाल्यो नि।
साथीहरू, म चाहिँ कोदो कुटेर सकेँ। अनि कोदो कुटेर सकेर चाहिँ के हो म कता जाँदैछु भन्दाखेरि त्यहाँ तल पराल किनेको थियो कि हाम्रो घाँसको लागि। अनि म चाहिँ पराल लिनु जाँदैछु आपासँग। आपा चाहिँ गएर पराल बाँध्नु हुँदैछ। अनि मेरो नम्बर चाहिँ यहाँ छ। म चाहिँ पराल लिनु जाँदैछु घाँसको लागि। पराल बोक्नुलाई उकालै उकालो छ, कसरी पुगेर आउने हो, अल्छी लाग्दै लाग्दै हिँडेको। हाम्रो घर चाहिँ माथि छ, यो देखिएको बाँसदेखि माथि छ हाम्रो घर चाहिँ। म चाहिँ अनि ओह्रालै ओह्रालो झर्दैछु, आउँदाखेरि चाहिँ उकालै उकालो पर्छ। म चाहिँ आइपुगेँ पराल लिने ठाउँमा। तल हाम्रो बाउहरू हुनुहुन्छ, परालको भारी लगाउँदै हुनुहुन्छ। बाबुले हेरिराख्नुहुन्छ मलाई। परालको भारी लगाउँदै लगाउँदै यहाँदेखि मुनि चाहिँ सिधै उ छ साप्सु खोला। साप्सु खोलादेखि अलिकति माथितिर आइपुगेँ म। परालको भारी लगाउनु हुँदो रहेछ, तर यो मैले परालको भारी कहिले बोकेको छुइनँ, गाह्रो हुन्छ होला है। बाबा र काका चाहिँ यहाँ भारी लगाउनु हुँदैछ यता ऊ तल। काकी मकै खानु हुँदै रहेछ, मकै खानु धमाधम छ हाम्रोतिर चाहिँ। अनि यता हो यो चाहिँ भरे देखेको गाउँ चाहिँ सेखुवा। गाह्रो पो छ त गाउँले जीवन। मान्छेले कति राम्रो भन्छ, तर गाउँले जिन्दगी जतिको गाह्रो जिन्दगीमा केही हुँदैन भनेर कसलाई भन्नु, गर्नै पर्यो। रितिङ फितिङ बिचरै तल्लो भारी मैले, माथिल्लो भारी बाबाले। गर्नु र हौ, गाह्रो छ हौ गाह्रो, सास फेर्नु सकिएन। गोठाला है, घर आएर मैले कुखुरा गोठाला गर्न थालेँ। कुखुरालाई चाहिँ मकै खाएर सक्नु आँटेछ यहाँनिर। कसैलाई लोकल कुखुरा चाहिन्छ भने सम्पर्क गर्नु होला है। एकदम गाउँघरमा ढुङ्गा माटो खाएर हुर्केको अर्ग्यानिक, त्यो विकासे चारो सारो केही नखाई, विषादी चारो केही नखाइकन हुर्केको एकदम। यो चाहिँ कुखुरा चाहिँ सम्पर्क गर्नुहोला। हा हाई हा। हा जा हा हा जा। सो साथीहरू, मेरो दैनिकी चाहिँ सधैँ झैँ यसरी नै बित्छ मेरो दैनिकी चाहिँ। यता काम सकियो, यता सकियो, त्यो बाँकी छ, यो बाँकी छ भन्दै हतार आपत र विपदमा बित्छ मेरो दिनहरू चाहिँ। तपाईँहरूको कसरी बित्छ सबैजनाले कमेन्ट गर्नुहोला। अब मैले चाहिँ यहाँनिर खाना सब्जी पकाउनु पर्ने हुन्छ, खाना रेडी गर्दैछु। भिडियो चाहिँ यति नै साथीहरू, म अर्को भिडियोमा भेटौँला। अब खाना सब्जी गरेर खानुपर्ने हुन्छ साथीहरू।
Bye bye guys.
Video कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाले मैले भारी बोकी बोकी भिडियो बनाएको छु।
Bye guys.
है त साथीहरू, सबैजनालाई बाई बाई।